सोमबार आइतबार आउनु? ए
बिस्तारै गइन्छ, बिस्तारै आइन्छ, बिस्तारै चलाउनु पर्छ।
ल भन अब।
के कस्तो हाइबिम हो के, क्यामेरा त धरो राखेको रहेछ यार। साइड लाइट बालेर कता जान्ला हो। लभली पुरै दामी दामी दामी। कता राखिदिने bike.
Hello guys and welcome to my YouTube channel. के सबैजना सन्चै हुनुहुन्छ होला होइन? म नि आज सन्चै छु, एकदम बेस्ट छ मेरो नि। अब के हो, अब टक्क लाएर योभन्दा अगाडिको हप्ता त बिरामी थिएँ, अहिले चाहिँ एकदम फ्रेस छु। अब टक्क अफिस जानु लागेको आज शुक्रबारको दिन। अब के गर्ने, अफिस जानु परिहाल्यो। के अब हेरौँ आजको दिन के के हुन्छ, के के हुँदैन, कस्तो हुन्छ कस्तो हुँदैन, ठ्याक्कै हामी सँगै बसेर हेरिहालिन्छ नि, म देखाइहाल्छु हजुरलाई। टक्क हजुर हारुनको बुवा चाहिँ बिरामी हुनुहुन्छ, त्यही भएर हारुन चाहिँ हस्पिटलमा छ। अनि त्यही माथि म नि अब एकदमै बिजी छु कि अब यो मन्थ अब असार मन्थ मसान्त लाग्न थाल्यो नि त, त्यसले गर्दाखेरि यताउता मिलाउनु पर्ने छ, धेरै कामहरू मिलाउनु पर्ने छ। अनि यता आफ्नो पसल पनि छ, त्यसको नि कामहरू मिलाउँदाखेरि चाहिँ म एकदमै बिजी भएको छु अहिले चाहिँ। ल ठिकै छ, आज के के हुन्छ हेर्दै जानुला, सँगै हेर्दै जानुला। अब अफिस जानु लागेको, बाटोमा सिधै बाटोमा भेटौँला है त। ल बाई बाई।
अब यसको पनि धेरै टाइम छैन। अब यो पनि अब टक्क लाएर एक्सचेन्ज भएर आउँछ। अब कुन बाइक आउँछ तर मलाई पनि थाहा छैन। यो पनि अब चेन्ज हुन्छ, धेरै वर्ष अब धेरै वर्ष साथ दिछ यसले नै। चेन्ज गर्नु त मन थिएन, तर के गर्ने, पुरानो भएपछि त चेन्ज गर्नुपर्छ। इन्जिनहरू अब पुरानो हुँदै गएपछि दुःख दिँदै जान्छ, त्यसले गर्दाखेरि चेन्ज गर्नैपर्छ। हेट बाफ बसिहाल्छ अरे एकैछिन यार। यस्तो छ जिन्दगी, रातभर पानी पर्छ, त्यसपछि दिउँसो घाम लाएर गर्मीले पुरै पसिना पसिना भइन्छ। त्यही भएर अस्ति योभन्दा अगाडिको हप्ता मलाई सन्चो नभयो के, डेन्जर खत्तै बनाएको थियो यार। यस्तै चिन्नु भएन क्या, खत्तमै बनाएको थियो। आज अफिस जानुपर्ने, अफिस जाँदैछु, जानुपर्छ। अहिले सबैजना बिजी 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 छौँ, सबै बिजी बिजी भएर कतै जान नि पाइएको छैन, कतै निस्किन पनि जान पाइएको छैन यार। त्यही भएर ट्राभलिङ भ्लग त त्यस्तै हो। अहिले अब पानी पनि परिरहेछ, कतिखेर पानी पर्छ कतिखेर नर्मल हुन्छ थाहा नै पाइँदैन। त्यही भएर गएको छैन। अब कुनै दिन अब टक्क मिलाएर जानुपर्छ। शनिबार छ, हेरौँ भोलि के हुन्छ थाहा नै हुँदैन क्या। अब लाइफ यस्तै छ, अनप्रेडिक्टेबल छ। त्यही भएर आज जान्छु भनेर भोलि जान पाइएन भने तनाव हुन्छ। त्यही भएर जे हुन्छ on the flow on the go हुन्छ। ल अब अफिस आउनु लाग्यो, अब सिधै, ओहो बिचरा स्कुटी खसेछ त, अब सिधै अफिस पछि भेटौँला है त। सोमबार आइतबार आउनु? ए
ल अफिसबाट बल्ल बल्ल दुःख कष्ट गरेर निस्कियो। यस्तो गर्मी हुन्छ बाहिर निस्किँदाखेरि, आम्मामामा राइट। बसेको थियो, मजाले बसेको थियो। यस्तो गर्मी छ बाहिर निस्किँदाखेरि त्यो हप हुन्छ यार। है आँसुले बोलाइरहेछ, के गर्ने के छ भनेर बोलाइरहेछ, काम छ दाइ भनेर बोलाइरहेको थियो। त्यो सिधै त्यहाँ जानु पऱ्यो, के काम हो के गर्ने हो, आज के छ प्लानिङ भनेर गएर टक्क बुझ्नुपर्छ। अब अफिसबाट निस्किहाल्यो, अब कामसाम सकाएर। यस्तो घाम छ यार, 6 बजे यस्तो 6:30 बजे यस्तो घाम छ यार। आमामामामामामा
के गर्ने, घाम पनि माथि टाउको माथि छ, पोलेर हैरान बनाउँछ। टक्क लगाएर निस्के अफिसबाट, सिधै अब आशुको घर जानु पर्यो। यस्तो पानी परेछ, पानी परेछ भनेर पानी पर्न लाग्छ, बाहिर जाऊँ भन्छ आशु। गर्ने के गर्ने के गर्ने भछ, गर्ने के गर्ने के गर्ने भछ। त्यो पनि धरान जाने बेला भयो, त्यही भएर एक दिन त दाइ मिलाउनु भनेर भनेर थियो अस्तिदेखिबाट। अनि आज शनि शुक्रबार, आज मिलाउनु न गर्छ। अब के गर्ने के गर्ने भयो, यस्तो पानी पर्न लाग्छ, जाने कि नजाने। फेरि घरमा नि सानो फङ्सन, अब बाबाले यसो मान्छे बोलाउनु भएको छ, गरम के गरम गरम के गरम भइरहेछ फेरि आज दिन। त्यही भएर यसो निस्केको म, सानो काम परेर। अब let's see, यस्तो छ यार हालत नि यार, आम्मा पानी त दह्रो पर्ला जस्तै छ कि, वेदर त मिठो पानी पर्ला जस्तै छ। Let's see के हुन्छ कसो हुन्छ के देखिन्छ, देखाइहाल्छु नि हजुरहरूलाई। डुल्या डुलै छ, डुल्या डुलै छ, गर्ने केही छैन। बन्द गरिसक्यो क्या केटाहरूले, बन्द गरेर गइसकेका छन्। आज शुक्रबारको दिन यार, आज शुक्रबार भोलि शनिबार, यति छिटो जान्छ नि थाहा नै पाइँदैन क्या, दिन गयो दिन कट्यो भनेर थाहा हुन्न। अब अफिसबाट जहाँबाट फर्क्यो त्यतै फर्किनुपर्छ। बन्द कति छिटो अन्त 7 बज्नु लागिसकेको छ है, त्यो त कति छिटो 7 बजे जस्तो थाहा नै पाइँदैन क्या। टाइम पनि क्या चाँडो चाँडै जान्छ, चाँडो चाँडै जान्छ। अब केही प्लान भयो केही भयो भने देखाइहाल्छु, भएन भने चाहिँ अनि त्यसपछि एकैछिनमा इन्ड गरिदिन्छु भिडियो। अरू त केही पनि छैन आजको लागि। अब कतै गइएन भने के सकियो आजको लागि दिन, कतै गइएन भने चाहिँ फेरि सुरु हुन्छ। त्यो बल्दै बल्दैन त यार, एकैछिन स्याहार गरेको थियो म त, पानी पऱ्यो ला भन्दै बसिरहेको, फेरि रोकिहाल्यो। अब के हो पानीको, पानी पर्ने हो भने मजाले पर्दै हुन्थ्यो, नपर्ने भए नपर्दै हुन्थ्यो यार। ला झ्याउ लाग्छ, पर्नु त पर्छ, नपर्ने होइन, स्योर पर्छ आज। 10-15 मिनटमा फिक्स गरेन भने म चाहिँ निस्किन्छु, म चाहिँ अनि त्यसपछि घर निस्किनु पऱ्यो। घर त अहिले निस्किनु लाग्यो, तर घरबाट चाहिँ निस्किन्न। ल लास्टै ढिलो गरेर नि यिनीहरूले यति रात जानु पऱ्यो सौरा भन्ने यार, थैट धेरै। कतिखेर जाने हो, कतिखेर घुम्ने हो। अनि लाइट नाइट निभाएर नि हर्न बजाउन नि त्यस्तो हो। हो गर्मी छ, लास्ट गर्मी छ, हेर केटा हो। म त मस्त खानासाना खाइयो, अब यति निस्केपछि त खानासाना खानु परिहाल्यो नि। मजाले मासु भात पाकिरहेको थियो, टक्क लाएर भात खाइदियो अनि आइयो, मजाले फुल भएर आइयो छ। यो नि अब धरान फर्किन्छु भनेको छ, त्यही भएर यसो अब रिफ्रेसमेन्ट हुन्छ नि त। म पनि अब हप्ताभरि काम गरेर हुन्छ, माइन्ड नै कस्तो डल भइसकेको हुन्छ कि, त्यही भएर एक दिन त रिफ्रेसमेन्ट चाहिन्छ चाहिन्छ लाइफमा। केही छैन, अब गइन्छ, भोलि फर्किन्छ। यो नि अब त्यसपछि आइतबार सोमबारतिर कहिले जान्छ धरान। हुन त धेरैचोटि गइएछ है सौरा त धेरै, तर धेरै वर्षपछि चाहिँ नाइटमा जानु लाग्यो, ए धेरै वर्ष नि होइन, ए धेरै पछि यसरी नाइटमा जानु लाग्यो, नत्र त राइडमा त गइरहन्थ्यौँ हामी, राइडमा त गइरहेको बानी थियो, तर नाइटमा चाहिँ धेरै महिनापछि, धेरै अब धेरै महिनापछि भने नि हुन्छ। ठिकै छ, भाइहरूसँग जाने हो।
रमाइलो होला नहोला, जस रमाइलो गर्ने हो। के चाहिँ कसरी बिर्सिसक्यो यार त यार सौरामा यार। ए त्यो स्पिड क्यामेरा राखेको छ भन्ने सुनेको थिएँ मैले, त्यहाँ चेक गर्नु पर्ला। हाइवे हो, बिस्तारै गइन्छ, बिस्तारै आइन्छ, बिस्तारै चलाउनु पर्छ। त्यही भएर त्यही हो, त्यही भन्नु लाग्यो, त्यही हेर्नु लाग्यो अब कहाँ बनाउँदैछ भनेर। यस्तो अन्धकार छ के देखेला है। ए राम, मैले के देखेको छैन यार, यति अन्धकार छ अन्त। खो त झन् लागेको नि खै यार, देखिँदै देखिन्न। कहाँ के हो, कहाँ हिँडिरहेको नि थाहा हुन्न यार, यस्तो अन्धकार छ। त्यो बिचतिर राखेको छ क्या, यहाँबाट देखेन, अब रन्काउँछन् अनि त्यसपछि बिचतिर चाहिँ ठ्याक्क राख्दैछ क्लिक हुन्छ भनेर त्यस्तो लाग्यो मलाई हेर्दासम्म। केही देखिन्न यार। यो अटोको त झन् यो ब्याक लाइट त कमसेकम बनाउनु पर्छ नि यार, देख्दै देखेको थिएन क्या यसरी हेर्दा हेर्दा। के भन्ने के भन्ने। रोकिन, यो स्कुटी जान्दैन स्कुटीलाई। अब भन, ल भन, ल भन अब। यस्तो अन्धकारमा नि यार त आम्मामामामामा किरा छिर्दै यार। सिसा पनि त्यो स्क्र्याच लगाएर होला, पुरानो नै भएर होला, त्यो पुरै लाइट नै पुरा टल्किरहेको छ कि अलिकति स्क्र्याच परेको ठाउँमा टिल्ल टल्किरहेको छ। यसको त नयाँ नयाँ हेलमेट छ, धेरै नै भएको छैन, एक हप्ता 10 दिन भयो लिएको, त्यही भएर यसको खासै छैन। यहाँ रहेछ, यहाँ रहेछ माथि, लाइटमा देखेँ कि देखेन खै थाहा भएन, तर यहाँ रहेछ कि यहाँनिर रहेछ, दुईतिर रहेछ। सालाहरू कस्तो हाइवेमा आएको त नि। एउटा बिहारी युट्युबर छ कि, मैले त जस त्यो रमाइलो लाग्छ क्या त्यसको होइन हेर्नलाई। मा कसम यति मुख छाड्छ, आमामामामामामा यति गाली गर्छ नि, त्यस्तै भने जस्तै रिस उठ्छ बेला बेलामा बाटोमा हिँड्दाखेरि त यार। यो मान्छेहरूको चलाइ, यो रातिपट्टि हाइबिम बालेर हिँड्ने, अनि त्यसपछि अरूको लेनमा आएर हिँडिदिने राति राति, यो चाहिँ मलाई मन पर्दैन कि। अनि त्यो ठ्याक्कै रिस उठ्छ कि, अब गाली गरेर मन लाग्छ, गाली गरेर साध्य नै हुँदैन, कतिलाई गाली गर्ने, तर त्यो ठ्याक्कै याद आउँछ क्या त्यो मान्छेको चाहिँ के भ्लग। आमामामामा कति मुख छाड्छ त्यसले, राम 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 राम। तर रमाइलो लाग्छ कि हेर्न चाहिँ, लास्ट रमाइलो छ, तर लास्टै मुख छाड्छ क्या। कृष्ण मन्दिर रक्षा गर्नुहोस् भगवान्, रक्षा गर्नुहोस्, मलासँग सबैलाई रक्षा गर्नुहोस् भगवान्। क्यामेरा त धरो राखेको रहेछ यार। साइड लाइट बालेर कता जानु ला हो, हामी चाहिँ सौरा जानु ला हो। यस्तै छ जिन्दगी, खै कहाँ गयो तिनीहरू। Welcome to Sauraha, welcome welcome. यस्तै छ यतातिरको चोकतिरको बजारतिरको माहौल। अब सौरातिरको माहौल कस्तो छ अहिले हेरिहालिन्छ नि। सौराको आइकोनिक पुलमा आइयो, आइकोनिक पुल भन्छ होला, आइकोनिक। तर बत्ती बलेर हिँड्छ यार, यस्तो मर्ला बत्ती यस्तै छ अहिले त, किन यति राम्रो देखिन्थ्यो यार। मर्ला बत्ती यस्तो देखेर कस्तो कस्तो देखेँ यार, छ्या। मेन्टेन त गर्नुपर्ने यार, यसरी राख्नु भन्दा त यार मेन्टेन गर्दै दामी हुन्थ्यो। सौराको बोर्डहरू, होटल बोर्डहरू यति छन्, आमामामामामामा। अझै यहाँ त कति हो कति त प्रिन्ट पनि भएको छैन। ओहो, म जहिले नि यतिखेरै पर्छु क्या, जहिले नि म त बिर्सिरहेँ कि अब असार 15 नि आउनु लाग्यो भनेर। अस्ति नै नि यतिखेरै ठ्याक्क, पोहोर साल पनि ठ्याक्कै असार 15 भन्दा एक दिन हो कि दुई दिन अगाडि आएको थिएँ, अहिले पनि ठ्याक्कै असार 15 भन्दा एक दिन अगाडि नै आएको छु कि। के गर्ने, ठ्याक्क के कोइन्सिडेन्ट भयो परिदिन्छ, यतातिर किराले हान्छ यार। के भयो?
किन कुरेको र? म त भिडियो बनाउँदै बनाउँदै आएको छु नि, बिस्तारै आएको छु नि। जान्छ अगाडि हेर। नाइस छ, नाइस। सौरा चाहिँ फाइनली आइयो। बत्ती चाहिँ कडा कडा छ यार, मान्छे छैन त किन हो र? अफ सिजन भएर हो कि किन? कस्तो सुनसान हुन्छ नि, मलाई त कस्तो सुनसान लाग्यो यार अहिले यार सौरा यार। किन यति बिति सुनसान त नहुनु पर्ने, किन त नि त्यस्तो सुनसान भएको सौरा यार? लास्ट सुनसान छ यार, मान्छे नै छैन त यार बाटोमा। यस ट्राभलरहरू चाहिँ रहेछन्, टन्नै रहेछन्। जस्तै घुम्ने, यो घुम्ने हिँड्ने खाले टुरिस्ट चाहिँ रहन्छ क्या अहिले चाहिँ। अब कतैबाट हुन्छ नि हल्टको लागि मात्र आएको जस्तै चाहिँ देखिएछ। सिप। अब टक्क बगर जान लाग्यो। त्यसपछि के ओहो खतरा बनाएर रहेछ त यार। Nice nice nice. World cup लाएर रहेछ यहाँ त, बबाल वर्ल्ड कप लाएर रहेछ। लभली बनाएर रहेछ यार यहाँ त यार, लभली पुरै दामी दामी दामी। हैट यहाँ पो लाएर रहेछ त वर्ल्ड कप त, पुरै फुल्ली वर्ल्ड कप लाएर रहेछ। अस्ति चाहिँ सुदन गुरुङलाई अन्डामा के अरे माछाको काँडा परेको चाहिँ कुन होटल रहेछ क्या? एकैमै भयो हाम्रो। अब जे हुन्छ भोलि देखा जाएगा भन्दै जाने। टक्क लाएर हजुरहरूलाई म ठाउँ पनि देखाउँछु, के छ कस्तो छ, कस्तो राम्रो छ छैन, म सबै देखाइहाल्छु नि। टक्क लाएर हेर्दै जानु होला। दाइकोमा एउटा चिज चाहिँ झ्याउ छ, स्विमिङ पुल चाहिँ छैन। तपाईँको स्विमिङ खेल्दै रमाइलो गर्दै गर्न चाहिँ झ्याउ छ। बाटो चाहिँ के हो के हो यार, स्विमिङ पुल चाहिँ छैन, अरू सब चिज छ के। अब यहीँ पुगेपछि अब हेरौँला नि के छ। ठ्याक्कै यहाँ हात्ती चोकबाट चाहिँ हामी टक्क लाएर लेफ्ट लाग्ने यता बगरतिरबाट आएर। बाटो चाहिँ खत्तम छ यार, यो बाटो चाहिँ कहिले बनाउने हो खै। यता अगाडिको मेन रोड चाहिँ बनाउनु थाल्यो रहेछ। ओइ ल हाम्रो चाहिँ रिजोर्ट चाहिँ यही हो है गाइस, यही हो। अगाडि आयो टक्क लाएर हाम्रो चाहिँ यही हो। कता राखिदिने बाइक, कता यता राखिदिउँ। अब चाहिँ निस्क्यौँ हामी। आजको भ्लग पनि लास्ट लामो भयो। अब एकैछिन रमाइलो हेरेर अनि त्यसपछि म चाहिँ एन्डिङ गर्छु। अब भोलि नै देखाउँला अब, किनभने लास्टै अँध्यारो छ ठाउँ पनि, त्यो भएर। ओहो बाटो चाहिँ ल खानासाना खाइयो। अब टक्क लाएर होटल जाने, अनि त्यसपछि अब रमाइलो एकैछिन यता घुम्ने, अनि त्यसपछि सक्यो आजको दिन।
Let's go.